चाम्लिङ साहबले एपोइन्टमेन्ट अर्डर बाँड्यो, यो एपोइन्टमेन्ट अर्डर ठिक छैन, कस्तोले पायो, किन दियो भनेनौँ। पैसा कहाँबाट ल्याउने, पैसा सरकारकोमा छ के पनि भनेनौँ। सर्वप्रथम राजनीतिक अलिक सैद्धान्तिक कुरा गरौँ। प्रजातन्त्र संस्थागत गर्नको निम्ति अनि प्रजातन्त्रलाई बलियो पार्नको निम्ति जुनै पनि मुलुकमा, जुनै पनि राज्यमा, जुनै पनि देशमा विपक्षी पार्टीको जरुरत पर्छ। विपक्षी पार्टी हुनपर्छ। विपक्षी पार्टी भएको सरकारको लागि पनि राम्रो हो, किनभने सरकार चुक्दैन। तर सिक्किमको आजको दुर्भाग्य, हामीले संविधानको र प्रजातन्त्रको यो मर्मलाई, यो मूल्य र मान्यतालाई अनि यो सैद्धान्तिक कुराहरूलाई सिरोपर गरेर जनताको पक्षमा राजनीति गर्ने विपक्ष पाएनौँ। आज 7, 7.5 वर्ष सरकारमा छौँ। हाम्रो सबल पक्ष भनेको चाहिँ जनता हामीसँग छ। हाम्रो नेता श्रीमान प्रियेश गोलेज्यू गरिबवादी सोच भएको, गरिबको सेवा गर्नपर्छ अनि सिक्किमलाई असल सिक्किम बनाउनु पर्छ भन्ने बलियो नेता हाम्रो छ। यो हाम्रो सबल पक्ष हो। तर हाम्रो दुर्भाग्य भनेको चाहिँ यो 7.5 वर्षमा हामीले विपक्षको सोच एउटै पनि राम्रो पाएनौँ, जो प्रजातन्त्रको अति नै जरुरी कुरा हो। विपक्ष भनेको चाहिँ यस्तो हुनुपर्छ, गलतलाई गलत भन्नु सक्ने, पक्का हो, गलतलाई छाती खोलेर गलत भन्नु सक्ने। तर सरकारले जनताको पक्षमा राम्रो काम गरेको छ भने त्यसलाई राम्रो भन्ने आँट र हिम्मत पनि विपक्षी पार्टीमा हुनुपर्छ। आज दुर्भाग्यसँग भन्छु, वर्तमान विपक्षी पार्टीहरूमा यो आँट र हिम्मत चाहिँ छैन, जो एक समय हामीसँग थियो। 2009देखि 2019को मईको 27 तारिक सरकार बनिनुभन्दा अगाडिसम्म हामी विपक्षमा थियौँ। 10 वर्ष विपक्षमा थियौँ, दह्रो विपक्ष भएर काम गऱ्यौँ, हरेक ठाउँ बोल्यौँ। तर अहिलेको विपक्षले जस्तो सरकारले राम्रै गरेको कामको विरोध मात्र गरेनौँ, राम्रो काम गरेकोलाई सराहना पनि गऱ्यौँ। त्यस्तो ठुलो आँट हाम्रो थियो, त्यत्रो ठुलो हिम्मत हाम्रो थियो, किनभने हामीले प्रजातन्त्रको मूल्य र मान्यतालाई शिरमा राखेका थियौँ। अनि जसले पनि प्रजातन्त्रको मूल्य र मान्यतालाई शिरमा राख्छ नि, चाहे ऊ सत्तामा हुँदा होस्, चाहे सत्तामा नहुँदा होस्, कालोलाई कालो त भन्छै भन्छ भने सेतोलाई सेतो भन्ने हिम्मत पनि राख्छ। आजको वर्तमान विपक्षी पार्टीहरूमा र हामी विपक्षमा हुँदाको एउटा उदाहरण तपाईँहरूलाई म भनिदिन्छु। 2017-18मा त्यति बेलाको एसडिएफ पार्टी अनि त्यति बेलाको भूतपूर्व मुख्यमन्त्री श्रीमान पवन चाम्लिङज्यूको सरकारले पाल्जर स्टेडियममा 15, 16 अथवा 20 हजार भनौँ न ल, युवाहरू भेला गरेर वान फ्यामिली वान जब अन्तर्गत नोकरीको एपोइन्टमेन्ट अर्डर बाँड्यो, हात हातमा बाँड्यो, लाइन लगाएर दियो। हामीले त्यो हेरिबस्यौँ। अनि त्यो बाँडेको भोलिपल्ट या पर्सिपल्ट मैले नै प्रेस कन्फरेन्स गरेँ। अनि त्यति बेला हाम्रो एसकेएम पार्टीको प्रवक्ता साथीहरू हुनुहुन्थ्यो। अनि प्रेस कन्फरेन्समा तर अहिलेको विपक्षीको पार्टीले जस्तो राम्रो काम को पनि विरोध गरेको जस्तो त्यति बेला पवन चाम्लिङको साहबको सरकारले बाँडेको एपोइन्टमेन्ट अर्डरको हामीले विरोध गरेनौँ। चाम्लिङ साहबले एपोइन्टमेन्ट अर्डर बाँड्यो, यो एपोइन्टमेन्ट अर्डर ठिक छैन, कस्तोले पायो, किन दियो भनेनौँ। पैसा कहाँबाट ल्याउने, पैसा सरकारकोमा छ के पनि भनेनौँ। भिडियोहरू हेर्नुहोस् न खोजेर, हाम्रो पुरानो भिडियोहरू, प्रिन्ट मिडियाको कटिङहरू हेर्नुहोस्। त्यति बेला हामीले के भन्यौँ, म यो बोल्ने के भन्यौँ? 2014 सालको घोषणापत्रमा हामीले अथवा एसकेएम पार्टीले वान फ्यामिली वान जब अन्तर्गत सिक्किममा 30,000 जनालाई नोकरी लगाउँछु भनेको थियौँ, तर अभाग्यवश हामी सरकारमा पुग्न सकेनौँ। हामी सरकारमा पुगेको भए लाउने थियौँ, तर हामी सरकारमा पुग्नु नसके तापनि पवन चाम्लिङ साहबको सरकारले हाम्रै घोषणापत्र कपी गरेर भए तापनि वान फ्यामिली वान जब अन्तर्गत 16-17 हजारलाई नोकरी लगाइदिनु भयो। धन्यवाद। सिक्किमको गरिब जनताले नोकरी पायो, धन्यवाद छ तपाईँलाई। चुनावको मुखमा आपतमा परे तापनि लगाइदिनु भयो। हामी तपाईँको विरोध गर्दैनौँ अनि यो एपोइन्टमेन्ट अर्डरको विरोध गर्दैनौँ, तपाईँलाई धन्यवाद भन्छौँ, किनभने सिक्किमकै गरिबले नोकरी पायो नि त, चाहे त्यो चाम्लिङ साहबले लगाइदियोस्, चाहे जसले नै लगाइदियोस्। त्यति बेला हामीले चाम्लिङ साहबको त्यो कामको सराहना गऱ्यौँ। त्यत्रो आँट हाम्रोमा थियो, त्यत्तिको पारदर्शिता, त्यत्तिको राजनैतिक परिपक्वता, त्यतिको सिद्धान्तमा मरिमेट्ने हाम्रो सोच थियो। अनि त्यति बेला हामीले एउटा कुरा थप्यौँ, त्यो चाहिँ के हो भने, चाम्लिङ साहब, तपाईँले एडहक र एमआरमा दिनुभयो, धन्यवाद, ठिकै छ, यतिमा पनि दिनुभयो 25 वर्षमा। हामी सरकारमा आयौँ भने तपाईँले आज लाउनु भएको यो 17-18 हजार जति छ सबलाई हामी रेगुलर गर्छौँ भनेर हामीले वचन दियौँ चुनाव अगाडि। कति सकारात्मक पोलिटिक्स हाम्रो, कति पोजिटिभ राजनीति हाम्रो। जनताले त्यही हाम्रो पोजिटिभ राजनीतिलाई मन पराएर हामीलाई 2019मा सरकारमा पुर्यायो।